मिस नेपाल भइसकेपछि त एकदमै हैन सिल्भर स्पुन मुखमा लिएर जीवन बाँचिन्छ भन्ने कुरा चाहिँ झुट हो। दुःखले पक्कै पनि मिस नेपालका जानु हुँदैन है भनेर भन्दैन र सुखले मिस नेपालका मात्रै जानुपर्छ, अरूका जानु हुँदैन भनेर चाहिँ पक्कै भन्दैन। चुप बस, सोसाइटीको लागि, समाजको लागि, आमा बुबाको लागि, बच्चाहरूको लागि आफूलाई सुपेरियर ठान्ने अनि अगाडिका व्यक्तिहरूमा आफ्नो जीवनका दोषहरू, आफ्नो फेलुअरका कुराहरूलाई थोपर्दै जाने। ममा जुन एउटा धेरै राम्रो कुराहरू थियो नि, जुन राम्रो कुराले मलाई ब्याकफायर गर्यो, त्यो सायद मैले अर्को जुनीमा मेन्टेन गर्न सकौँ। नमस्ते, म उषा खड्गी, सन् 2000 की मिस नेपाल, दुईवटा नानीको आमा र एक व्यवसायी महिला। खास गरी म पर्सा जिल्ला वीरगञ्जमा जन्मेकी हुँ र मेरो फ्यामिलीमा चाहिँ एकदमै ठुलो फ्यामिली, हजुरबुवा हजुरआमासँग बसेको परिवार मेरो, र त्यहाँ छोरी एकदमै कममा मेरो जन्म भयो र एकदमै पुलपुलेर एकदमै लाड प्यारमा एकदमै हुर्केकी म। र मलाई लाइफमा ठुलो हुँदै जाँदाखेरि चाहिँ मेरो आमाले सधैँ एउटा कुरा भन्नुहुन्थ्यो, पढिदेऊ, पास भइदेऊ, हैन, पढे लेख्यो भने छोरी मान्छेले दुःख पाउँदैन, हामीले त दुःख पायौँ भनेर जहिले पनि भन्नुहुन्थ्यो। अनि त्यो एउटा सानो कलिलो उमेरमा, 8-10 वर्षको उमेरमा मलाई मेरो आमाले पढ, पढेपछि आफू स्वतन्त्र भइन्छ, भोलि काम गर्न सकिन्छ र फाइनेन्सियली अर्थात् आर्थिक रूपमा आफू सबल भइन्छ भन्ने कुरा यति धेरै भन्नुहुन्थ्यो। त्यो सानो काँचो दिमागमा मलाई केही त मैले बुझ्दैन थिएँ, तर एक सुरले सुनिरहेको थिएँ। तर जसरी समय बढ्दै गयो मैले त्यो कुराहरूलाई बुझ्न पनि थालेँ। त्यो एउटा कुरा मलाई एकदमै याद छ। र स्कुल पढ्दै जाँदाखेरि वीरगञ्जमा मिस वीरगञ्ज, फेसन, मोडलिङ यो कुराहरू भनेको एकदम टाढा टाढासम्म पनि नातै नभएको कुराहरू थियो त्यो समयमा। र त्यहाँ भनेको मोडलिङमा जानु या मुभीतिर जानु या काठमाडौँ आएर कुनै मोडलिङ एजेन्सीसँग काम गर्नु या टेलिभिजनमा देखिनु भनेको धेरै ठुलो कुरा थियो त्यति बेला। र म कक्षा 9 पढ्थेँ त्यति बेला। रुबी राणा शाह पहिलो मिस नेपाल हाम्रो स्कुलबाट पास आउट हुनुभएको एक्स स्टुडेन्ट हुनुहुन्थ्यो। उहाँले जित्नु भएको खबर सुनेपछि चाहिँ मलाई कस्तो लाग्यो भन्दा, मेरो स्कुलमै पढ्नु भएको एक्स स्टुडेन्ट, त्यो पनि वीरगञ्जबाट नै हुनुभएको चेलीले त मिस नेपाल जित्नुभयो भनेपछि हामीले पनि सायद गर्न सक्छौँ, सायद मैले पनि गर्न सक्छु है भन्ने त्यो बेला चाहिँ मेरो दिमागमा पहिलोपल्ट मिस नेपाल के हो भन्ने कुराको जानकारी लिन एकदमै धेरै मन लाग्यो। त्यसपछि मैले रुबी राणाका धेरै इन्टरभ्यूहरूलाई काटेर सँगालेर राखेको थिएँ। उहाँले कसरी बोल्नुहुन्छ, के भन्नुहुन्छ, उहाँको इन्टरभ्यूहरू हेर्थेँ। मिस वर्ल्ड जस्ता पेजेन्टका भिडियोहरूलाई या इन्टरनेसनल पेजेन्टका भिडियोहरूलाई मगाएर हेर्ने गर्थेँ, कसरी हिँड्छ, कस्तो किसिमको आन्सरहरू गरिन्छ भनेर। सो कक्षा 9 पढेदेखि चाहिँ मलाई मिस नेपाल या भनौँ ब्युटी पेजेन्ट के हो, त्यहाँ जानलाई के के गर्नुपर्छ, हैन, यो भएपछि के हुन्छ, यसको क्वालिफिकेसनहरू कस्ता छन्, के के हुन्छ यसमा भन्ने कुराहरूमा मैले विशेष अध्ययन गर्न थालेँ। र मेरो दिमागमा एउटा के भयो भन्दा, म पनि एउटा उमेरमा पुगेपछि मिस नेपालमा जान्छु, चाहे जितोस् चाहे हारोस् मलाई मतलब छैन, मलाई त्यहाँ मिस नेपालको स्टेजमा चाहिँ पुग्नु छ है भन्ने कुरा चाहिँ मलाई फिल भएको म जब कक्षा 9 पढेँ, जब पहिलो मिस नेपाल भएको थियो, 1994 को कुरा हो यो। जब म पहिलोपल्ट मेरो मेन्सुरेसन भयो, त्यसपछि मलाई धेरै नै फिल हुन थाल्यो र हरेक कुरामा सिकाइयो, अब छोरी भएपछि तिमी छोरी मान्छे, अब मिन्स भयो, अब तिमीले यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, यसरी बोल्ने, यसरी हिँड्ने भन्ने कुराहरू धेरै कुराहरू सिकाइयो। तर त्यो कुराहरू सिकाइएको त राम्रो हो, तर त्यसका पछाडिका कुराहरू त्यो सिकाइएपछि एउटा टिनेजलाई धेरै प्रश्नहरू आउँछ कि किन, त्यो किनको उत्तर चाहिँ फेरि कसैसँग पनि नहुने रहेछ। र त्यो किनको आन्सर नपाउँदा चाहिँ हामीलाई कस्तो फिल हुने रहेछ भन्दाखेरि, ला म त छोरी भएर जन्मेर मैले गल्ती गरेँ कि म छोरी नै नहुनु पर्ने कि। अनि हरेक कुरामा त्यो बेलाको सानो सानो इन्सिडेन्टहरूदेखि लिएर कुनै पनि टोलमा कुनै पनि श्रीमान श्रीमतीको झगडा हुन्थ्यो भने दोष श्रीमतीलाई नै आएको देख्थेँ मैले, हैन। कसैको श्रीमानले दोस्रो श्रीमती लिएर आयो भने फलाना यस्तै होलिन्, त्यही भएर उसको श्रीमानले ल्याएर ठिक्क पार्यो भनेर सुनिन्थ्यो। र अर्को कुरा, छोरी मान्छेलाई एउटा दायराभित्र राखिएको थियो, जुन दायरामा किन राखिएको भन्ने कुराको एउटा प्रश्न हुन्छ नि, जुन त्यो प्रश्नको उत्तर कसैसँग पनि थिएन र सायद छैन पनि अहिले। र मलाई के लाग्छ भन्दाखेरि छोरा र छोरीको भेदभाव भनेको चाहिँ हामीले इक्वालिटीको कुरा गर्छौँ होइन, र इक्वालिटीको कुरा गर्दा हामीले छोरीलाई मात्रै सिकाउँछौँ कि छोरालाई पनि अबको समयमा चाहिँ हामीले छोरालाई पनि शिक्षा दिनुपर्छ। छोरालाई पनि दुवै छोराछोरी भनेको या लोग्ने मान्छे या स्वास्नी मान्छे या भनौँ एउटा मेल या फिमेल भनेको बराबरी हो, दुईवटा मान्छे हो। र तिमीले गर्नु नहुने, तिमीले गर्नुहुने, तिमीले गर्नुहुने, तिमीले गर्नु नहुने भन्ने हुँदैन। गलत दुवैको लागि गलत हो, सही दुवैको लागि सही हो भन्ने कुरा चाहिँ सिकाउनु पर्छ जस्तो लाग्छ, जुन अहिलेको जेनेरेसनका ममहरूले आफ्नो प्यारेन्टिङमा इन्क्लुड गरिरहनु भएको छ। तर पनि यो भेदभाव चाहिँ छ। र मेरो बेलामा फिल गर्दा भन्दा मेरो उमेरका धेरैले रिलेट गर्न सक्नुहुन्छ होला, हाम्रो बेलामा चाहिँ धेरै नै विशेष गरी मिन्स भइसकेपछि, पहिलोपल्ट मेन्स्ट्रुएसन भइसकेपछि त्यो फिलिङ त यति धेरै आउँछ, यतिकै हिनबोध फिल गराइन्छ हरेक महिना कि हामीलाई त्यो छोरी मान्छे भएर हाम्रो बेलामा त अझ प्याड युज गर्ने चलन थिएन, कपडा युज गर्ने थियो, त्यो कपडाहरू सुकाउने कुराहरूदेखि लिएर हामीले मेन्स्ट्रुएसनको हाइजिनको कुराहरूदेखि लिएर हामीलाई पेट दुखेछ है भन्नलाई आफ्नो बुवालाई भन्नदेखि कुराहरूदेखि लिएर प्याड किन्न जाँदाको कुराहरूदेखि लिएर यो सबै कुराहरूमा हामीलाई चाहिँ एकदम हिनबोध फिल हुन्थ्यो कि। र मैले मेरो बुवालाई देख्दाखेरि मेरो बुवा एकदमै यस्तो कुराहरूमा लिबरल, मेरो बुवाले त्यो जमानामा हामी तिनजना छोरीहरूको लागि प्याड किनेर ल्याइदिनुहुन्थ्यो कि। सो मलाई चाहिँ के लाग्छ भन्दा एउटा छोरी बच्चालाई कन्फिडेन्ट दिलाउन, उसलाई अगाडि बढाउन, उसलाई ए यो सबै कुराहरू नसुन तिमीहरू आफ्नो गर भनेर अगाडि बढाउनको लागि चाहिँ एउटा बुवाको चाहिँ एकदम ठुलो हात हुन्छ जस्तो लाग्छ। त्यसपछिका दिनहरूमा पनि मेरो कलेजको पढाइदेखि लिएर मैले करियरमा गर्न खोजेका कुराहरूदेखि लिएर हरेक कुरामा चाहिँ सधैँ सपोर्ट गर्नुहुन्छ। र अहिले पनि कहिलेकाहीँ म मेन्टली टुटेको बेलामा, इमोसनली टुटेको बेलामा बुवालाई फोन गर्छु, यस्ता राम्रो कुराहरू भन्नुहुन्छ, यति धेरै मोटिभेट गर्ने कुराहरू भन्नुहुन्छ कि मैले लाइफलाई ए मैले त भोगेको केही नै होइन रहेछ, मैले राइट टाइम कुर्नुपर्ने रहेछ भन्ने चाहिँ फिल हुन्छ। र मिस नेपालको जर्नीको कुरा गर्दाखेरि म यस्तो ठाउँबाट आएको व्यक्ति हो जहाँबाट काठमाडौँ आएर स्ट्रगल गर्नु या काठमाडौँ आएर पढ्नु, काठमाडौँमा आएर करियर बनाउनु या काठमाडौँमा आएर ब्युटी पेजेन्टमा भाग लिनु भनेको धेरै ठुलो कुरा हुन्थ्यो। गर्न सकिँदैन है, यो महासागर काठमाडौँमा गएर तिमीहरूले केही पनि गर्न सक्दैन भन्ने सोचलाई बदलिनको लागि पनि म आएकी हो। र त्योभन्दा अगाडि मैले मिस पोखरा 1999मा पनि भाग लिएकी थिएँ र त्यहाँ मैले फर्स्ट रनर अप र केही टाइटलहरू जितेँ। र त्यो टाइटल जितिसकेपछि मलाई एक किसिमको हौसला आयो कि ल मैले अब मिस नेपालमा केही गर्न सक्छु भनेर। र मिस नेपालमा मैले भाग लिइसकेपछिका दिनहरूको सम्झना गर्दाखेरि मैले टप 25मा सेलेक्ट भएको ट्रेनिङको दिनदेखि एक महिनाको दिनलाई मैले यस्तो इन्जोय गरेर ट्रेनिङ गरेँ। हरेक दिन मेरो लागि नयाँ दिन हुन्थ्यो, हरेक दिन मलाई यस्तो फिल हुन्थ्यो कि म अब मिस नेपाल भइसकेको छु। त्यो ट्रेनिङ मलाई यस्तो रमाइलो लाग्थ्यो किनभने त्यो ठाउँमा पुग्नु, त्यो स्टेजमा पुग्नु, त्यो ट्रेनिङ मैले पाउनु मेरो लागि धेरै ठुलो सौभाग्य थियो। मिस नेपालमा भाग लिइसकेका दिनहरूको कुरा गर्दाखेरि त्यहाँ म जस्ता अरू पनि 20जना कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो या प्रतियोगीहरू हुनुहुन्थ्यो। उहाँहरूसँग प्रतिस्पर्धा, कसैसँग हेल्दी प्रतिस्पर्धा हुन्थ्यो, कसैसँग अनहेल्दी हुन्थ्यो। त्यसलाई भनौँ न लड्दै त्यसपछि आएका चुनौतीहरूलाई फेस गर्दै जब फाइनल स्टेजमा आइपुग्यो, फाइनल स्टेजमा जाँदाखेरि मैले भगवान्सँग एउटै कुरा प्रार्थना गरेको थिएँ कि मैले आज एक महिनामा सिकेका जति पनि कुराहरू छन् त्यसलाई इमान्दारिताका साथ त्यहाँ प्रस्तुत गर्न सकौँ। हारजित मलाई थाहा छैन, हारजित तपाईँको भरोसा भनेर नै मैले अगाडि पर्फर्म गरेँ। र मलाई के लाग्छ, कुनै पनि प्रतियोगितामा जाँदा या भनौँ जीवनका कुनै पनि खुट्किलामा, नयाँ खुट्किलामा टेक्दाखेरि हामीले चाहिँ के विश्वास राख्नु पर्दो रहेछ भन्दा हामीले आफ्नो तर्फबाट 100% दिने इमान्दारीका साथ र त्यसको रिजल्ट भनेको भगवान्को नाममा छोडिदिनु पर्ने रहेछ। त्यसपछिका दिनहरू त एकदमै बिजी हुन थाल्यो। मिस वर्ल्ड भन, त्यसपछि मिस वर्ल्डबाट फर्केका दिन भनौँ, सबै जर्नी हुँदै जाँदाखेरि जब मैले आफ्नो क्राउन नयाँ मिस नेपाललाई जब दिएँ त्यो दिन चाहिँ मलाई के फिल भएको थियो भन्दा अब चाहिँ उषा खड्गी मिस नेपाल भनेको एउटा इतिहास मात्रै रहन्छ। अब मेरो दिन जति थिए यही 1-1.5 वर्ष मात्रै थियो, अब चाहिँ म नर्मल भएर आफ्नो जीवन बाँच्छु। अब चाहिँ सायद यो लाइमलाइट, यो जुन नाम छ यो सायद अब एउटा इतिहास मात्रै रहन्छ जस्तो लागेको थियो, तर होइन रहेछ। Once a Miss Nepal is forever Miss Nepal भनिन्छ, त्यो नै रहेछ जस्तो लाग्यो। र अहिलेसम्म पनि म आफूलाई उषा खड्गी मिस नेपाल भनेर नै चिनाउन चाहन्छु। त्यो बाहेक म मिडियाकर्मी हो, व्यवसायी हो, तर पनि म आफूलाई मिस नेपाल भनेर चिनाउँदा मलाई एकदमै गर्व फिल हुन्छ।
मैले के फिल गरेँ भन्दाखेरि मैले सोचेको र मैले अहिले भोग्दै गरेको मिस नेपाल फरक रहेछ, हैन। मिस नेपाल एउटा टाइटल हो, जुन टाइटल हामीले हासिल गर्छौँ र यसलाई मेन्टेन गर्नु एकदमै जरुरी छ जस्तो लाग्यो। र जहाँसम्म मिस नेपाल भइसकेपछि त एकदमै हैन सिल्भर स्पुन मुखमा लिएर जीवन बाँचिन्छ भन्ने कुरा चाहिँ झुट हो र हामीले पनि मेहनत गर्नुपर्छ। र जसरी मैले मिस नेपाल भइसकेपछि जुन आफ्नो लाइफमा करियरमा स्ट्रगलहरू गरेँ, त्यो स्ट्रगल जुन तपाईहरुले गरिरहनु भएको छ त्यो स्ट्रगल नै हो मैले गर्ने पनि। नियम कानुन मेरो लागि पनि त्यही हो, एउटा मिस नेपालको लागि त्यही हो र तपाईहरुको लागि पनि त्यही हो। र दुःखले पक्कै पनि मिस नेपालका जानु हुँदैन है भनेर भन्दैन र सुखले मिस नेपालका मात्रै जानुपर्छ, अरूका जानु हुँदैन भनेर चाहिँ पक्कै भन्दैन। मिस वर्ल्डमा जाँदाखेरिको एक्सपिरियन्स कस्तो थियो भन्दा म एकदमै अननोन थिएँ के हुन्छ भनेर, र मैले आफूभन्दा अगाडिका मिस नेपालहरूलाई सोधेको थिएँ कस्तो हुन्छ मिस वर्ल्डमा भनेर, के हुन्छ भनेर। जुन एउटा तयारी हुन्छ त्यो तयारीका साथ गएको थिएँ। तर नेचरको कुरा गर्नुहुन्छ भने महिलाहरू संसारभरि एउटै नेचरका हुनुहुँदो रहेछ। हाम्रो सोसाइटीमा चाहिँ धेरै भनिन्छ महिला नै महिलाको शत्रु हो भनेर, पक्कै होइन, महिला नै महिलाको शत्रु होइन। महिलाले महिलालाई सपोर्ट गर्यो भने चाहिँ धेरै कुरा हुनसक्छ, धेरै कुरा अगाडि बढ्न सकिन्छ जस्तो मलाई लाग्यो। समग्रमा मिस वर्ल्डको एक्सपिरियन्स भन्दा नेपाललाई प्रतिनिधित्व गरेर नेपालको झन्डा इन्टरनेसनल एरिनामा फहराउन पाउँदा र अर्को हामीलाई उषा खड्गी भन्दा पनि मिस नेपाल भनेर चिनाउन पाउँदा चाहिँ त्यो एउटा एकदमै गर्वको विषय हुने रहेछ। र मिस वर्ल्डमा जानु सबैभन्दा ठुलो कुरा हो। त्यहाँ गएर जित्नु हार्नु भनेको चाहिँ त्यो दोस्रो पक्ष हो। र सायद अहिलेसम्म मिस वर्ल्डमा हामीले अहिले केही न केही टाइटलहरू लिएर आइरहेका छौँ, तर भविष्यमा मिस वर्ल्ड नेपालबाटै हुन पनि धेरै समय चाहिँ अब लाग्दैन जस्तो लाग्छ। मेरो त बुटिक पनि छ, बुटिकमा काम गर्दाखेरि धेरै महिला दिदीबहिनीहरू आउनुहुन्छ, धेरै टिनेज नानीहरूलाई लिएर आउनुहुन्छ। अनि मेरो छोरीलाई पनि हजुर जस्तै बनाउँछु, मिस नेपाल बनाउन चाहन्छु, उसलाई के सिकाइदिनुहोस्, के भनिदिनुहोस्, के मोटिभेट गरिदिनुहोस् भन्नुहुन्छ। र मैले आफ्नो तर्फबाट भन्ने एउटै नै कुरा हो, कसैलाई देखेर हामी इन्सपायर हुनु एकदमै ठिक हो, तर बन्न चाहिँ सधैँ आफू जस्तै बन्नुपर्छ है, आफूलाई रिप्रेजेन्ट गर्नुपर्छ भनेर भन्छु। र अर्को कुरा, एउटा सक्सेसको दायरालाई कसरी डिफाइन गर्ने हैन, एउटा सफलतालाई कसरी डिफाइन गर्ने, एउटा सफल जीवनलाई कसरी डिफाइन गर्ने भन्ने कुरा सबैको इन्डिभिजुअल सोचमा भर पर्छ। एउटा उमेरमा पुगिसकेपछि विवाह गर्ने, विवाह गरिसकेपछि श्रीमानले हेरिहाल्नुहुन्छ, त्यसपछि बच्चा बुच्ची पाउने, त्यसपछि घरमा जिन्दगी बिताउने, अनि त्यसपछि बच्चाहरू ठुलो भएपछि बच्चाहरूले हेरिहाल्छ, किन गर्नु पऱ्यो र मैले भनेर एउटा सोच हामी इन्डिभिजुअल छोरी मान्छेको पनि छ र विशेष गरेर समाजमा पनि त्यो सोच छ। धेरै कम पर्सेन्टेज हुनुहुन्छ जसले मेरो छोरीलाई इन्डिपेन्डेन्ट बनाउनुपर्छ है, मेरो छोरीलाई इकोनोमिकली साउन्ड बनाउनुपर्छ, आर्थिक रूपमा सबल बनाउनुपर्छ भनेर सोच धेरै कमको हुन्छ। र बढीको चाहिँ के हुन्छ भन्दा एउटा उमेरमा पुगिसकेपछि बिहा गरेर दिएर पठाऊ, ए कसले टेन्सन बोकिरहन्छ, उसको बुढासँगै घुम्छ, बुढासँगै बस्छ, किन कमाउनु पर्यो छोरीबेटी भएर। समग्रमा मैले भन्नुपर्दा चाहिँ छोरी मान्छे आर्थिक रूपमा सबल हुनुपर्छ पहिलो कुरा। दोस्रो कुरा, कम उमेरमा विवाह गर्नु हुँदैन, एउटा उमेरको पनि दायरा राख्नुपर्ने हुन्छ। त्यो विवाह गर्ने उमेरमा आफू फाइनेन्सियली चाहिँ एकदमै साउन्ड भइसक्नुपर्छ र आफ्नो लागि केही किन्न सक्ने, आफ्नो लागि केही गर्न सक्ने, कसैको अगाडि हात फैलाउन नसक्ने अवस्थामा पुगिसकेको हुनुपर्छ। र अर्को कुरा, आफ्नो लागि डिफेन्स गर्ने, अर्थात् नो, मलाई यो मन पर्दैन, नाइ भन्न सक्ने पनि हुनुपर्छ जस्तो लाग्छ। हामी सबै गर्छौँ, हामी इन्डिपेन्डेन्ट पनि हुन्छौँ, शिक्षित पनि हुन्छौँ, फाइनेन्सियली सबै हुन्छौँ, तर हामी के हुन्छौँ, डर हुन्छ क्या हामीलाई, हामीले केही नाइ या नो या मलाई मन पर्दैन म गर्दिनँ भन्दाखेरि अगाडिबाट के भन्यो भने मैले कसरी डिफेन्स गर्ने त्यो नै थाहा छैन। हामीले आफ्नो लागि स्ट्यान्ड लिन सकेकै छैनौँ। सहनुपर्छ है, छोरी बच्चा भएपछि या छोरी मान्छे भएपछि मुख लाउनु हुँदैन, सहनुपर्छ सहनुपर्छ भन्ने चाहिँ हामीलाई बच्चैबाट सिकाइन्छ। पर्सनल लाइफमा भनौँ, मेरो आफ्नो जीवनको धेरै कुराहरू अगाडि आउँदाखेरि सबैले मलाई भन्ने एउटै कुरा हो, मिस नेपालको त यस्तो हुन्छ रे, यस्तो सक्सेस मान्छेको त यस्तो हुन्छ, हाम्रो त के होला। यो कुरा भनेको एक किसिमको नेगेटिभ पार्ट भयो। तर मैले के भन्छु भन्दा मिस नेपालको त यस्तो भयो, तर उहाँले त्यो फेजबाट निक्लेर यहाँ आउन या पब्लिकमा आउनको लागि कति समय लाग्यो र त्यसबाट हामीले के सिक्नुपर्छ भन्ने कुराको जानकारी चाहिँ राख्नुभयो भने त्यसले पोजिटिभ म्यासेज दिन्छ जस्तो लाग्छ। र मैले डिसिजन लिँदाखेरि मैले मेरो पर्सनल लाइफको लाई अगाडि बढाउन, अब मैले नो भन्नुपर्छ, अब मैले यो लाइफ म बाँच्न सक्दिनँ, यसलाई स्टप गर्नुपर्छ, या भनौँ मैले डिफेन्स गर्नुपर्छ भनेर सोच्नको लागि मलाई धेरै समय मेरो नाम र मेरो टाइटलले चाहिँ मलाई धेरै वर्ष रोक्यो। मलाई धेरैले भन्नुहुन्छ तपाईँ किन चुप यति वर्ष बस्नुभयो भन्दाखेरि मलाई त सारा नेपालले चिन्नुहुन्छ, मेरो राम्रो कुराहरू सबैले थाहा छ भने मेरो पनि नराम्रो कुरा या भनौँ मेरो जीवनका उतार चढावको कुरा बाहिर आयो भने यो सबैले थाहा पाउँछन् र त्यसपछिका आउने नेगेटिभ पोजिटिभ ब्याकफायरहरूलाई मैले कसरी ह्यान्डल गर्ने त्यसको लागि म मेन्टली स्टेबल नै थिएन एउटा अवस्थामा। त्यो कारणले पनि धेरै नै समय लाग्यो मलाई अगाडि आउन या भनौँ मैले आफ्नो पर्सनल लाइफलाई ल स्टप भन्नको लागि चाहिँ डिसिजन लिनलाई धेरै समय लागेको एउटा मुख्य कारण पनि मेरो टाइटल हो, मेरो नाम हो, मेरो चिनारी हो। तर पछि मैले के सोचेँ भन्दाखेरि जीवनमा मैले भोगेका कुराहरूबाट यदि मैले सुख पाउँछु भने, मैले भोगेका कुराहरूबाट दुःख मैले पनि पाउँछु भने त्यो दुःखबाट निक्लिने जिम्मा पनि त मेरै हो। किनभने म सँगसँगै त मेरो दुईटा नाबालक बच्चाहरूले त सफर गरिरहेका छन् नि त्यो कुरा। सो इम्पोर्टेन्ट को हो भन्दा म र मेरो दुईटा बच्चा। र यदि हामी त्यो सिनारीबाट निस्केर खुसी हुन्छौँ भने दुनियाँको, समाजको या भनौँ अरूले के भन्छ भन्ने कुराको चाहिँ मलाई मतलब नै भएन र मैले त्यसरी नै अगाडि बढेँ। र हामीले चाहिँ के भनेर एक्सक्युज गर्छौँ भन्दा म सक्दिनँ भनेर। जबसम्म हामी सक्दैनौँ भन्छौँ, जबसम्म हामीलाई समाजको या भनौँ कसैले के भन्छ भनेर डर हुन्छ, तबसम्म हामीले आफ्नो लाइफमा आएका जुन एकदमै डार्क पार्टहरू छ त्यसलाई भोगि नै रहनुपर्छ। मेरो पर्सनल लाइफका कुराहरू अगाडि आउँदाखेरि समाजले मलाई हेर्ने दृष्टिकोण कस्तो हुन्छ भनेर मलाई थाहा नै थिएन कि। मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि मैले सोचेको देखेको कुराहरू जब मैले परिवारमा यो कुरा भनेँ मेरो मम्मी बुवालाई भन्दाखेरि एकदमै गाह्रो हुन्छ, फाइनेन्सियली गाह्रो हुन्छ, सामाजिक रूपमा गाह्रो हुन्छ, तिमीलाई काम गर्न गाह्रो हुन्छ भन्ने मलाई काउन्सिलिङ गरेको थियो। त्यो डर मलाई एकदमै थियो। तर जब मैले सबै कुराहरूलाई एकातिर राखेर डिसिजन लिएर अब म बाँच्नुपर्छ, किनभने अब यसरी चाहिँ म बाँच्न सक्दिनँ भन्ने अवस्थामा जब डिसिजन लिएँ, तब आइसकेपछि भनौँ एउटा डिसिजन लिइसकेको एउटा बाउन्ड्री जब मैले पार गरेर अगाडि आएँ, तब मैले देखेका जीवन, तब मैले देखेको समाज, समाजले भन्ने कुराहरू धेरै फरक लाग्यो। हो, अहिले पनि हाम्रो सोसाइटीमा महिलालाई नै दोष दिने चलन छ, त्यो म मान्छु, तर धेरै कम, धेरै नै कम। मैले सुनेको, मलाई जसरी काउन्सिलिङ गरिएको थियो त्यो कुराहरू र मैले भोगेपछिका कुराहरू धेरै फरक रहेछ। सोसाइटीमा हामी महिलाहरूलाई सकभर चुप बस, नबोल, डिफेन्स नगर, अगाडि नबढ, तिमीले सहनुपर्छ भन्ने सिकाइन्छ। यदि त्यो सहने त हो, चुप पनि बस्ने हो, हैन, डिफेन्स पनि नगर्ने होला केही हदसम्म, तर किन कहिलेसम्म भनेर कसैले पनि हामीलाई भन्दैन कि। मात्र यति भनिन्छ चुप बस, चुप बस, सोसाइटीको लागि, समाजको लागि, आमा बुबाको लागि, बच्चाहरूको लागि। मलाई त यहाँसम्म पनि भनियो कि तिमीले डिसिजन लियो भने तिम्रो बच्चाहरूको पढाइ डिस्टर्ब हुन्छ, भोलि तिम्रो बच्चाहरूको बिहाबारी गर्न गाह्रो हुन्छ भन्ने पनि भनियो मलाई। तिमीले अहिले गरिरहेका कामहरू तिमीले केही पनि पाउँदैनौ, जुन एउटा तिम्रो नाम छ, इज्जत छ, यो त तिमीलाई सबैले थुथु गर्छ, यस्तोसम्म यो थुथु गर्छ भन्ने वर्ड पनि मलाई युज गरियो। र कतिले त यहाँसम्म भने कि तिमी फ्रस्ट्रेट भएर तिमी जहाँ बसिरहेछौ त्यहीँ सडेर गलेर तिमी गलेर जान्छौ, तिमीले के पनि गर्न सक्दैनौ भनेर पनि भन्यो। कतिले त मलाई यहाँसम्म भन्यो कि होइन, जसको नामले तिमीलाई अहिलेसम्म चिनेको छ उसको नाम हट्ने बित्तिकै तिमीलाई त समाजले हेर्ने नजरै फरक हुन्छ पनि भन्यो। यस्ता किसिमका काउन्सिलिङहरू या भनौँ यस्ता किसिमका कुराहरू पनि मैले सुने। तर यो सबैको बावजुद पनि मलाई के लाग्यो भन्दाखेरि मेरो दुईटा बच्चा र म हो बाँच्नुपर्ने र हामी तिनजना मेन्टली फ्रेस भएर बाँच्यो भने यस्ता कुराहरू भनेको 2-4 महिना आउँछन् जान्छन् भन्ने मैले सोचले अगाडि बढेँ। डेफिनेटली एउटा ठाउँमा पुगिसकेपछि अपर्च्युनिटीहरू धेरै आउँछ। त्यो अपर्च्युनिटीमा तपाईँले कुन गर्ने कुन नगर्ने त्यो इन्डिभिजुअलको। मलाई पनि टेलिभिजनमा काम गर्दै जाँदा होइन, धेरै इन्टरनेसनल टेलिभिजनदेखि लिएर फिल्मदेखि लिएर मुभीदेखि धेरै कुराहरूको अफर पनि आयो। त्यसमध्ये मैले म विवाह भइसकेको भएर कति कुराहरू चाहिँ आफ्नो इन्डिभिजुअल डिसिजन नभएर सोध्नुपर्ने या भनौँ एउटा पार्टनरलाई रेस्पेक्ट गर्ने कुराहरूलाई एउटा रेस्पेक्टको दायरामा बसेर मैले आफ्नो काम गरेँ। तर त्यो सबै गर्दै जाँदा त त्यो चिजहरूको अहिले सोच्दा चाहिँ के भ्यालु नै नहुने रहेछ क्या। किनभने आफूले आएको अपर्च्युनिटी मैले धेरै कम्प्रोमाइज गरेँ, धेरै चिजहरू मैले त्यागेर आफ्नो एउटा वैवाहिक जीवनलाई अगाडि बढाउने, यसलाई सफल बनाउने कोसिस र अहिलेसम्म जहाँसम्म पुग्यो त्यहाँसम्म ल्याउने कोसिस धेरै गरेँ। अब नसकेपछि नै मान्छेले मुभ अन हुने हो।
सेक्रिफाइसको कुरा गर्नुहुन्छ भने सेक्रिफाइस त यति छन् कि त्यो गनेर अहिले पुरा आजको दिन सकिन्छ होला, यति धेरै छन्। सायद त्यति बेला मैले आफ्नो काम करियरमा कम्प्रोमाइज नगरेको भए अहिलेको अवस्थामा चाहिँ म जहाँ अहिले छु, जुन अवस्थामा उषा खड्की मिस नेपाल छिन्, त्योभन्दा सायद धेरै माथि हुन्थ्यो होला म, धेरै आफ्नो करियरमा पनि, फाइनेन्सियल पार्टमा पनि र धेरै कुराहरूमा अगाडि हुन्थ्यो होला। त्यो एउटा कुरामा चाहिँ मलाई अलिक कम्प्रोमाइज पनि ठिक्क चाहिँ गर्नुपर्ने रहेछ जस्तो चाहिँ फिल भयो। एउटा ह्युमन बिङ भएर जन्मिसकेपछि चाहिँ हामीले लाइफमा या भनौँ जीवनमा भएका सबै कुराहरूलाई भोग्नुपर्छ रे, ढिला चाँडो मात्रै हो। सुख दुःख, हाँसो रोदन, सक्सेस हैन, ह्याप्पी मोमेन्ट, स्याड मोमेन्ट आदि इत्यादि जति छन्, यो जति छन् संसारका सांसारिक कुरा सबै भोग्नुपर्छ। तर पनि हामी बाँच्न छोड्दैनौँ, बाँच्नुपर्छ। र यी सबैमा एउटा म महिला हो, being a woman I feel proud to being a woman. र म यो भन्छु कि सायद अर्को जुनी भयो भने म महिला नै भएर जन्मु, अझ म त उषा खड्की मिस नेपालै भएर जन्मु भन्न चाहन्छु। फेरि एउटा नयाँ उषा खड्की मिस नेपाल भएर जन्मु, किनभने यो लाइफमा गरेका कति धेरै कम्प्रोमाइजहरू सायद म अर्को जुनीमा पुरा गर्न सकौँ। र यो जुनीमा भएका जुन ममा जुन एउटा धेरै राम्रो कुराहरू थियो नि, जुन राम्रो कुराले मलाई ब्याकफायर गर्यो, त्यो सायद मैले अर्को जुनीमा मेन्टेन गर्न सकौँ। So being a woman I feel proud, किनभने म आफ्नो लागि स्ट्यान्ड लिन सक्छु। Being a woman I feel proud because I'm strong enough to handle every situation. अहिलेको अवस्थामा म मेरो छोरीलाई आफूभन्दा पनि स्ट्रङ बनाउन चाहन्छु। छोरीलाई मात्र होइन, म मेरो छोरालाई पनि रेस्पेक्ट वुमन र छोरी मान्छेलाई चाहिँ आफ्नो श्रीमतीलाई, आफ्नो पार्टनरलाई चाहिँ सधैँ आफूसँग इक्वल राख है भन्न चाहन्छु। हाम्रो बेलाका पुरुषहरू जसले आफूलाई सुपेरियर ठान्नुहुन्छ या हुन्थ्यो, उहाँहरू जस्तो चाहिँ अबको जेनेरेसन चाहिँ नहोस्। उहाँहरूको सामाजिक रूप अर्कै, समाजमा भन्ने कुरा अर्कै र घरभित्रका उहाँका सोचहरू अर्कै, कुण्ठित जुन सोचहरू छ त्यो नहोस्। अहिलेका जेनेरेसन अब हाम्रो छोराहरू जवान हुँदा उनीहरूले नयाँ जेनेरेसनमा चाहिँ यो शिक्षा दियोस् कि हामी दुवै बराबर हौँ, हामी दुवैले एकअर्कालाई रेस्पेक्ट गर्नुपर्छ, महिला पुरुष भन्दा पनि हामी ह्युमन हौँ भन्ने कुराको इक्वालिटी होस् भन्ने चाहन्छौँ। दुःख पऱ्यो भन्दैमा चाहिँ मेरो भाग्य खराब छ भनेर सोच्न चाहिँ छोडिदिउँ, किन भन्दाखेरि जीवनको भोगाई महिला पुरुष जसले पनि भोग्नै पर्छ र आफ्नो जीवनको भोगाईलाई हामीले आफू महिला हुनेमा कोसेर चाहिँ केही पनि फाइदा हुन्छ जस्तो लाग्दैन। So feel proud.